गत वर्ष नेपालले 15 खर्ब 92 अर्बको वस्तु आयात गर्दा 1 खर्ब 52 अर्बको वस्तु निर्यात गर्यो। अपेक्षाकृत निर्यात बढ्न नसके पनि वस्तु आयात घटेको छैन। अहिले अल्पविकसित मुलुकमा रहँदा अमेरिकादेखि युरोपसम्मले नेपालमा उत्पादन भएका वस्तुलाई शून्य भन्सार सुविधा दिएका छन्। यो सुविधा कटौती भए अहिले भइरहेको निर्यात समेत प्रभावित हुन सक्ने दाबी उद्योगी व्यवसायीको छ। उत्पादन लागत घटाउन नसके नेपाली वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने छैनन्। त्यसतर्फ सरकारले अहिलेदेखि नै पहल गर्नुपर्ने सुझाव व्यवसायीको छ।
संसारमा अहिले ट्रम्पले अब चाइनाबाट आउने सामान हामी रोक्छौँ, भन्सार बढाउँछौँ भन्ने बित्तिकै चाइना सरकारले तपाईँको उत्पादनको लागत घटाउनलाई चीन सरकारले के गर्नु पर्यो तयार छ भनेको छ भनेपछि हामी नेपाली उद्योगीहरूलाई पनि सरकारले तिम्रो सामान पठाउनको लागि लागत घटाउनको लागि हामी जे चाहिन्छ त्यो गर्छौँ भन्न सक्नु पर्यो कि।
सरकारले भने भविष्यमा आइपर्ने चुनौती सामना गर्न 8 वर्ष अघिको वाणिज्य नीति परिवर्तन गरेर काम सुरु गरिसकेको दावी गरेको छ। अन्तर्राष्ट्रिय बजारको लागत कम गर्न वैकल्पिक पारवहन मार्ग थप गर्ने गरी नेपाल भारत बीचको पारवहन सन्धि पुनरावलोकन र चीनसँग भएका पारवहन ढुवानी सम्झौता तथा प्रोटोकल बमोजिम पारवहन सुविधा उपयोग गर्ने सम्मका विषय नीतिमा राखिएको छ। यसले आन्तरिक उत्पादनको निर्यात बढाउन सहज हुने दावी सरकारको छ।
आयात र निर्यातको अनुपात जुन एकदमै ठुलो ग्याप रहेको छ त्यसलाई घटाउनुको लागि बजार पहुँच कसरी विस्तार गर्ने, त्यसै गरी ट्रेडसँग रिलेटेड पूर्वाधारहरू निर्माण गर्ने कुरा, त्यसै गरी हामीले चाहिँ घरेलु सहायताका उपायहरू अवलम्बन गर्ने हैन लगायतका विभिन्न व्यवस्थाहरू गरेर वाणिज्य नीतिमा पनि त्यसै गरी दिगो विकास, यो स्तरोन्नतिको दिगो विकासको लागि पनि नयाँ रणनीतिक योजना निर्माण गरेका छौँ। र त्यो बमोजिम अन्य निकायहरू त्यसै गरी निजी क्षेत्र सबैको सामूहिक प्रयासबाट हैन हामीले चाहिँ अब स्तरोन्नति गर्ने र सधैँ अतिकम विकसित मुलुकमा रहिरहने अवस्थाबाट बाहिर गइसकेपछि त्यसका पनि धेरै अवसरहरू सिर्जना हुन्छन्। त्यो कुरालाई ध्यान दिएर हामीले चाहिँ काम गरिरहेका।
निजी क्षेत्र र विज्ञले भने सरकारले नीति मात्र बनाएर नहुने भन्दै कार्यान्वयन गर्न सहज वातावरण बनाउनु पर्ने बताएका छन्। उत्पादन बढाउने र लागत घटाउने रणनीति सरकारले बनाइदिनु पर्ने उनीहरूको भनाइ छ।
सरकारले G2G गर्ने, व्यवसायीकरण गर्ने, जसरी चाहिँ अहिले हाइड्रो पावरमा लगानी बढेको छ त्यो त सरकारले चाहिँ किनिदिने भएर लगानी बढेको हो नि त। सरकार चाहिँ किनिदिने, प्रिपेयर किनिदिने भएर प्रिपेयर्ड जस्तो भएर चाहिँ भएको हो। त्यही मोडलमा अन्य वस्तुहरू, नेपालको सम्भाव्यता भएको वस्तुहरू, नेपालमा उत्पादन हुने आफ्नै चाहिँ वस्तुबाट चाहिँ बन्ने चिजहरूलाई चाहिँ त्यही तरिकाको मोडलमा गयो भने हामी सस्टेन पनि हुन्छौँ, हाम्रो उत्पादनले बढावा पनि पाउँछ, रोजगारी पनि बढ्छ।
नेपालले अन्तर्राष्ट्रिय व्यापारमा सन्तुलन कायम गर्न सकेको छैन। वर्षेनी बढिरहेको व्यापार घाटाले पनि अर्थतन्त्रलाई अप्ठ्यारो पारिरहेको छ। अब विकासशील मुलुकमा स्तरोन्नति भएसँगै निर्यात बढाउन थप चुनौती छ। यो अवस्थामा व्यापार तथा लगानीका लागि प्रमुख आकर्षण मुलुकसँग स्वतन्त्र व्यापार सम्झौता गर्दै उत्पादन लागत घटाउन नसक्ने हो भने व्यापार सन्तुलन कायम गर्न कठिन हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।